सबैलाई हरे कृष्ण। र आजको रेसिपी हो अप्य। र हजुरहरूले बेसन हाल्नुहोस् यसरी बोलमा र बेसन हालेर यसलाई घोल्नुहोस् एकछिन, पानी हाल्दै यसलाई फिर्तै गर्नुहोस्। र कति बनाउनुहुन्छ अब तपाईँहरूले हेरेर, आफ्नो जानलाई हेरेर बनाउँदा हुन्छ। र नुन हाल्नुहोस् त्यहाँनिर र फेरि पनि फिट्नुहोस्, धेरै मजाले फिट्नुहोस्, त्यसकाति सबै हराउने गरी फिट्नुहोस्, त्यो पिठो हराउने गरी फिट्नुहोस् र यसरी छानेर भाँडामा हाल्नुहोस्। र धेरै बाक्लो पनि नबनाउनुहोस्, धेरै पातलो पनि नबनाउनुहोस्, नभए पकाउन धेरै बेर लाग्छ। र ममफलीलाई राता राता हुने गरी भुट्नुहोस् र एकैछिन के केमा हालेर सेलाइदिनुहोस्। र यहाँ दुर्गाले त्यो बोक्रा निकाल्दै हुनुहुन्छ। यहाँ ममफलीका बोक्रा निकाल्दै हुनुहुन्छ। बोक्रा निकालेर कुट्नुपर्छ अलिअलि। अनि यहाँ सिझे बनाइँदैछ। अब तिल हाल्नुपर्छ सबसे, त्यो तिल हालेर फुरायो। अनि अलिकति हर्दी हाल्यो, भयो। तेल तातेछ यसको मजाले। अनि धनियाँ काट्नुपर्छ, यस धनियाँ अनि कागती अनि यो अम्बो खोर्सानीको धुलो। हर्दी हालिदिनुपर्छ अलिकति, राम्रो रङ राम्रो देखिन्छ नि। त्यस्तो हो। दुर्गाले बोक्रा निकालेर कुट्नुहुन्छ अब यसलाई। अब त्यो रेडी भयो, रेडी भयो, बाक्लो भयो। पाक्दैछ अझै पनि, एकैछिन भर्साएर, आस्ते भर्साएर अनि बल्ल मिठो हुन्छ नि। अब गन्ध आउँदैन, प्यामोको गन्ध आउँदैन नि बेसनको। त्यही भएर। दुर्गाले ममफली कुट्दै हुनुहुन्छ है। ममफली कुट्नुपर्छ यसरी। ममफली, चान्यो, चान्यो पाक्दैछ धनियाँको। यो भयो अप्यको सामान सबै थोक। यहाँ खोर्सानी, खोर्सानी, दुलो खोर्सानी, अलिअलि तेल हालेर भुटेको। यो भयो तिलको सिझे, धनियाँ, कागती, चान्यो, ममफली, यहाँ खर्सोय, यहाँ कुतियो, खानालाई कुतियो पाक्दैछ है, कुतियो पाक्दैछ। यस्तो हुन्छ। अप्य बनिसक्यो भने चाहिँ यस्तो हुन्छ। यहाँ यसरी ममफली, तिलको छोप सबै थोक हालेर, तिलको सिझे, चान्यो सबै थोक हालेर यसरी बनाउनुपर्छ र यसो देखिन्छ। छोरा, हरे कृष्ण महामन्त्र भन त।
नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते वेदान्त स्वामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। भयो, नखिच्नु। अब यो खान जान्छु। मम्मीलाई सब्सक्राइब गरिदिनु।